आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई आज के कस्तो शुभ अशुभ फलहरू रहेका छन् र विशेष गरी कुन कुन सेक्टरमा कुन कुन अवस्थामा सचेत रहेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको जानकारी सहित आज म उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 18 गते रहेको छ। तदनुसार 2026 को फेब्रुअरीको 1 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। ऋतुमा शिशिर ऋतु र आज आइतबार रहेको छ। ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर आजको दिनको प्रारम्भ गर्नु अत्यन्त लाभदायी मानिनेछ। त्यसैगरी माघ शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ 4:07 सम्म। त्यसर्थ त्यसपछि बल्ल प्रतिपदा तिथि को शुभारम्भ हुनेछ। यो भोलिपल्टको दिनको रहेको छ। त्यसैगरी नक्षत्रमा तिष्य नक्षत्र 24 बजेर 38 मिनटसम्म रहेको छ भने योगमा प्रीति योग 10 बजेर 53 मिनटसम्म, त्यसपछि आयुष्मान योग शुभारम्भ हुनेछ। करणमा भद्राकरण 16 बजेर 51 मिनटसम्म रहेको छ। त्यसपछि भवकरणको शुभारम्भ हुनेछ भने आज चन्द्रमा कर्कट राशिमा रहनुभएको छ। आनन्दादि योगमा श्रीवत्स योग रहेको छ भने सूर्योदय बिहान 6 बजेर 53 मिनटमा भयो अर्थात् हुनेछ। त्यसैगरी सूर्यास्त साँझ 17 बजेर 53 मिनटमा हुनेछ भने दिनमान 10 घण्टा 50 मिनटको रहनेछ। र आज दिन विशेषमा आज फेब्रुअरी 1 तारिक रहेको छ। त्यसैगरी भद्रा 16 बजेर 51 बजेसम्म रहेको छ। पूर्णिमा व्रत पनि आजै रहेको छ। श्री स्वस्थानी व्रतको समाप्ति, माघ स्नानको समाप्ति, माघ यात्रा र झापामा किचक तथा किचक वध मेला र सिपुन्ही भन्ने सम्पूर्ण विशेष विशेष कार्यहरू चाहिँ आजकै दिन हुने जानकारी गराउँदै आउनुहोस्। अब राशिफल शुभारम्भ गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक पक्ष प्रमुख रहनेछ। रोजगारीमा स्थायित्व खोज्ने सोच आउनेछ भने कामको चापले केही मानसिक दबावहरू दिन सक्छ। त्यसैगरी व्यवसायमा घर, जमिन र सवारी साधन र स्थायी सम्पत्तिसँग सम्बन्धित कामहरू लाभदायक हुन सक्छन्। स्वास्थ्यमा छाती, पेट वा मानसिक चिन्ता देखिन सक्छ। यसप्रति सजग रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। वैवाहिक जीवनमा पारिवारिक सहकार्य बलियो हुनेछ। राजनीतिक क्षेत्रमा जनभावनासँग जोडिएका विषयहरू उठ्नेछन्। वैदेशिक यात्राको योजना स्थगित हुन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने झै झगडा र झमेलाबाट बचेर आजको दिन अगाडि बढ्न सक्नुभयो भने अत्यन्त लाभदायी हुनेछ। त्यसको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला, अवश्य पनि राम्रो भएर अगाडि बढ्नेछ भन्दै आउनुहोस्। अब वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, संवाद र निर्णय क्षमतामा वृद्धि हुनेछ। रोजगारमा प्रयास अनुसार परिणाम मिल्नेछ। व्यवसायमा प्रचार प्रसार र सामाजिक सञ्जाल त्यसैगरी भेटघाटबाट लाभ हुने समय रहेको छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ, तर घाँटी र काँध दुख्ने समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा कुराकानीबाट सम्बन्ध सुदृढ हुनेछ। वैवाहिक जीवनमा सानो यात्रा वा भेटघाटको सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा आफ्ना विचार खुलस्त राख्ने अवसर समेत मिल्नेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, परिवार र वाणी पक्ष सबल रहनेछ। रोजगारीमा आम्दानी सुधार हुने सङ्केत देखाएको छ। व्यवसायमा नगद प्रवाह राम्रो रहनेछ, तर अनावश्यक खर्चबाट बच्न उचित हुनेछ। स्वास्थ्यमा मुख, दाँत वा गलासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा मिठास र अपनत्व बढ्ने सम्भावना रहेको छ। वैवाहिक जीवनमा पारिवारिक वातावरण अनुकूल रहनेछ भने राजनीतिक क्षेत्रमा कूटनीतिक बोलीले फाइदा दिलाउन सक्ने समय रहेको छ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी आज ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र भावनात्मक शक्ति बलियो रहनेछ। रोजगारीमा नयाँ जिम्मेवारी वा अवसर देखिन सक्छ। व्यवसायमा व्यक्तिगत निर्णय प्रभावकारी बन्नेछ। स्वास्थ्य सामान्य राम्रो भए पनि भावनात्मक उतार चढाव देखिन सक्छ। प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा आत्मीयता र समझदारी प्रगाढ भएर अगाडि बढ्नेछ भने राजनीतिक क्षेत्रमा जनसमर्थन र लोकप्रियता समेत तपाईँको अत्यन्त बढेर जाने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहेको छ भने आजको दिन तपाईँले ओम सोम समाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर र लाभदायी हुनेछ भन्दै आउनु सिंह राशितर्फ प्रवेश गरौँ।
आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, मानसिक थकान बढ्न सक्छ। रोजगारीमा परिश्रम बढी फल कम जस्तो अनुभूति हुन सक्छ। व्यवसायमा गोप्य खर्च र वैदेशिक सम्पर्क सक्रिय हुनेछ। स्वास्थ्यमा निद्राको कमी देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा संयमता आवश्यक रहेको छ भने राजनीतिक क्षेत्रमा पर्दा पछाडिको रणनीति सफल बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईले आज विशेष गरी भगवान सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने अवश्य पनि तपाईको दिन शुभारम्भ गर्नुभएको समय अनुसार अत्यन्त राम्रो हुनेछ। तसर्थ अवश्य पनि ओम घृणी सूर्याय नमः यो मन्त्रको जप 108 पटक गर्नुहोला। सकिँदै सकेन भने 12 पटक गरेर भगवान सूर्यलाई 3 चोटि जल चढाइदिएर दिनको प्रारम्भ गर्नु तपाईका लागि अत्यन्त राम्रो हुनेछ। सरसापटी आदि नगर्न सुझाउँछु। त्यसैगरी आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, सम्मान र सामाजिक विस्तारको योग बनेको छ। रोजगारीमा प्रशंसा र प्रोत्साहन मिल्नेछ। व्यवसायमा नेटवर्क र चिन्जानबाट मनज्ञ फाइदा लिन सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा मित्रवत व्यवहार बढ्नेछ। वैवाहिक जीवनमा सहयोग र समझदारी कायम रहनेछ भने राजनीतिक क्षेत्रमा सङ्गठनात्मक शक्ति प्रबल रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने तपाईँले ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईँको लागि अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ। व्यवसायमा प्रतिष्ठा छवि बलियो बन्नेछ भने स्वास्थ्यमा तनाव देखिन सक्छ। विश्रामको आवश्यकता रहेको छ। प्रेम जीवनमा समय अभाव देखिन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोचको आवश्यक रहेको छ भने राजनीतिक क्षेत्रमा पद र निर्णयसँग सम्बन्धित कार्यहरूबाट लाभ लिन सक्ने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन हजुरहरूले कुन भगवानको उपासना गर्दा अत्यन्त लाभ होला भन्ने सोचिरहनु भएको छ भने तपाईँले ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गर्दै भगवान इन्द्रायणी देवीलाई सम्झेर फूल चन्दन चढाइदिनु भयो भने अवश्य पनि राम्रो हुनेछ। अर्थात् भनौँ देवीलाई सम्झेर कुनै पनि रातो फूल, रातो पुष्प आदि अथवा सप्तरङ्गी पुष्पहरू अर्पण गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ अगाडि बढौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ दिनेछ। शिक्षा, अध्ययन र धार्मिक कार्यमा सफलता मिल्नेछ। रोजगारीमा गुरु वा विशिष्ट व्यक्तिहरूको साथ, सपोर्ट र सहयोग प्राप्त हुनेछ तपाईँका लागि भने व्यवसायमा कानुनी परामर्शसँग सम्बन्धित कामहरू लाभदायक बन्नेछन्। प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक वा लामो यात्राको सम्भावना समेत रहेको छ। राजनैतिक क्षेत्रमा वैचारिक स्पष्टता देखिनेछ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिन तपाईँले विशेष गरी अत्यन्त भाग्य अझ बलियो होस् भन्नका लागि ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप गरेर भगवान गणेशको उपासना गरेर अगाडि बढ्नु अत्यन्त शुभ मानिएको छ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक अस्थिरता देखिन सक्छ। रोजगारीमा अचानक परिवर्तन वा दबावहरू देखिन सक्छ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु राम्रो हुनेछ। स्वास्थ्यमा पेट र रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा गोप्य विषय सतहमा आउन सक्छ भने वैवाहिक जीवनमा संयमता अपनाउनु राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा विवादास्पद स्थिति देखिन सक्छ। तसर्थ तपाईँको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईँले ओम महामृत्युञ्जयाय नमः, ओम काल भैरवाय नमः यो मन्त्रको जाप गरेर मृत्युञ्जय भगवानको स्मरण गर्दै दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। विशेष गरी यात्रा सवारी साधनहरू चलाइरहनु भएको छ भने अत्यन्त सजग रहन हजुरहरूलाई विशेष सुझाव रह्यो र त्यसै गरी आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी र सम्बन्ध सक्रिय रहनेछन्। रोजगारीमा सहकार्यबाट सफलता मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता वा पार्टनरसिप लाभदायी हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा सम्बन्ध मजबुत बन्नेछ। राजनीतिक क्षेत्रमा गठबन्धन र सहमति अत्यन्त सफल हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी आजको दिन तपाईँले विशेष त भनौँ न एकदम सप्तम भावको कारक भनेको भगवान शिव हुनुहुन्छ। तसर्थ ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् कुम्भ राशिमा प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले सङ्घर्ष प्रतिस्पर्धा बढ्नेछ। रोजगारीमा मेहनतपछि सफलता मिल्नेछ। व्यवसायमा ऋण, कर वा कानुनी काममा सावधानी आवश्यक रहेको छ। स्वास्थ्यमा थकान देखिन सक्छ भने प्रेम जीवनमा विवादको सम्भावना देखाएको छ। वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ। राजनीतिक क्षेत्रमा विपक्षी दबाव भए पनि विजय सम्भावना प्रबल रहनेछ। त्यसैगरी शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष गरी तपाईँले शत्रु नाश होस् भन्नका लागि ओम काल भैरवाय नमः, ओम काल भैरवाय नमः यो मन्त्रको जाप गर्नुहोला। कम्तीमा पनि 11 पटक, सकियो भने 108 पटक है यो गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ। र विशेष गरी आजको दिन तपाईँले शत्रु नाश होस् भन्नका लागि अत्यन्त शत्रुहरू प्रबल बढिरहेका छन्, कुनै पनि जीवनमा राम्रो सफलता मिलेको छैन भन्ने हजुरहरूलाई लागिरहेको छ भने त्यस्ता शत्रुहरूबाट बच्नका लागि खोर्सानीको बिया 10वटा जति राखेर त्यसमा तामाको कुनै अर्घपात्र हुन्छ, त्यो अर्घपात्रद्वारा भगवान सूर्यलाई ओम घृणी सूर्याय नमः फलानु नाम गरेको शत्रुले मेरो पैसा खाइदिएको छ, भगवान उठोस् भनेर जल अर्पण गर्नुहोला अथवा त्यो शत्रुबाट मलाई रक्षा गरिदिनुहोस् भनेर जल चढाउनु भयो भने अवश्य पनि यसले पनि केही न केही राम्रो शुभ फल चाहिँ हजुरलाई दिनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता र प्रेम पक्ष सबल रहनेछ। विद्यार्थीहरूका लागि अत्यन्त अनुकूल दिन हो र व्यवसायमा नयाँ योजना र आइडियाबाट लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य राम्रै रहनेछ। प्रेम जीवन र वैवाहिक जीवनमा खुसी र आत्मीयता बढ्नेछ। राजनीतिक र सामाजिक क्षेत्रमा युवावर्गको समर्थन तपाईँलाई मिल्नेछ। शुभ अङ्क 5, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी रहेको छ भने ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै मेषदेखि मीनसम्मका राशिफलहरूले के कस्तो कर्म गर्दा राम्रो हुनेछ र कुन कुन भगवानको स्मरण गरेर अगाडि बढ्दा राम्रो हुनेछ भन्ने कुराको जानकारी मैले प्रस्तुत गरेको छु भने विशेष गरी वृष राशिका जनहरूले चाहिँ देवीको आराधना र देवीको उपासना गर्नु आजको लागि अत्यन्त लाभदायी हुनेछ, तपाईहरूले ख्याल गर्नुहोला। र त्यसैगरी अन्य राशिहरूका लागि मैले भगवानको नाम सबै कुरा दिइसकेको छु, तसर्थ अवश्य पनि हाम्रो राशिफल के कस्तो लागिरहेको छ हजुरले कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी कहाँबाट कुन स्थानबाट सुनिरहनु भएको छ समेत कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। र हाम्रो यो टेलिभिजनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने PSTV नेपाललाई युट्युब च्यानल हो हाम्रो, यसलाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी फेसबुक र टिकटकबाट सुन्दै हुनुहुन्छ भने फलो गर्नुभएको छैन भने अवश्य पनि फलो गरेर हामीसँग जोडिनुहोला भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। विशेष पूर्णिमाको शुभकामना। हरिशरणम नारायण।